सलिनाले सागरलाई तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बाल्यकालदेखि नै मेरो साथी हौ, तिमी बिना म एक्लो जिउन सक्दिनँ, तिमीले मलाई सहारा दिनुपर्छ भन्दै सलिनाले सागरलाई भनिरहेकी हुन्छिन्। आखिर सागरले भने भनिरहेका हुन्छन्, मैले बिहे गरिसकेँ, मेरो घर परिवार, मेरो छोराछोरी छन्, तिमी मबाट टाढा हुँदा हुन्छ, मैले भनिसकेँ नि, सानोको कुरा अहिले यहाँ नजोड, मेरो घर परिवार छन्, मैले मेरो घर परिवार र मेरो परिवारसँग मेरो व्यवहार सम्बन्धहरू म अहिले बिग्रिन दिन चाहन्न, तिमी आफ्नै बाटो लाग, म आफ्नै बाटोमा हिँड्छु भनेर सागरले भनिरहेका हुन्छन्। र त्यतिकैमा सागरलाई धेरै दुःख दिन थालेपछि सागरले आफ्नो मालिकलाई भनिरहेका हुन्छन्, सर यो सलिनालाई कि कामबाट निकालिदिनुहोस् कि म नै कामबाट निस्किन्छु भनेर भनिसकेपछि सागरको मालिकले होइन सागर, किन तिमी आज रिसाइरहेका छौ, किन यसो भन्छौ भनेर भनिरहेका हुन्छन् भने सागरले भनिरहेका हुन्छन्, होइन सर, यसले मलाई धेरै दुःख दिन थालिन् र आखिर म त छोराछोरी परिवार भएको मान्छे हो, म माथि त्यो सानो बाल्यकालको साथीको रूपमा रहेको कुरालाई लिएर अहिले ठुलो मलाई झन्झट र अप्ठ्यारोमा पार्न खोजिरहेकी छिन्, त्यसैले यसलाई यो कि जागिरबाट निकालिदिनुहोस् भनेर भनिरहेका हुन्छन्। त्यसपछि सागरको मालिकले निर्णय गरिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्, अब मैले सागरलाई निकालेँ भने सागर मेरो अफिसमा काम गर्ने सागरले गर्दा नै अहिले म यहाँसम्म पुगेको छु भन्दै सोचिसकेपछि सलिनालाई ल अब भोलिदेखि तिमी काममा आउनु पर्दैन, अब अर्कैतिर काम खोज भनेर भनिसकेपछि सलिनाले रुँदै बिन्ती बिसाइरहेकी हुन्छन्, म यहाँबाट गइसकेँ भने कहाँ काम पाउनु, कहाँ खोज्नु सर, मलाई यहीँ राख्नुहोस् न भनेर भनिरहेकी हुन्छन्। तर सागरको मालिकले भनिसकेका हुन्छन्, अब अन्तैतिर काम खोज भनेर भनिसकेपछि सलिना अब भावविह्वल भएर आँखाभरि आँसु बोकेर हिँडिरहेकी हुन्छन्। अब यता कान्छी भने आफ्नो श्रीमानले कुनै कुरा पनि सेयर गर्ने एकअर्काबीच भनेर कुरा भएको थियो। तर।